परबाट सनराइज हुनु आँट्यो साथीहरू। गुड मर्निङ, नमस्ते सबैजनालाई है। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ गाडी साडी रेडी गरेर पनि अब सिलगढी जङ्सन टुरिस्ट ल्याउनु लागि निक्लेको साथीहरू है। मेरो हेर्नु त सजावट यहाँनिर। त साथीहरू, आजको ब्लगमा पनि बनिरहनुहोस् होला। म निक्लेँ अब, आज अलिक छिटो पुग्नुपर्ने छ। आज चाहिँ म जाँदैछु बिजनबारी टुरिस्टहरूलाई लगेर है। अन्त आजको ब्लगमा के के हुन्छ हेर्दै गर्नुहोस् है। हामीले सधैँ ब्रेक गर्ने दोकान सनम रेस्टुरेन्ट त बन्द रहेछ साथीहरू है। टाइम चाहिँ 6 बजेर 57 मिनट भयो, 7 बज्नु लागि अब 3 मिनट है। म चाहिँ अहिले रोहिणीमा आइसकेँ साथीहरू। अब फेरि अब सिलगढीको लागि मुभ गर्ने। यहाँनिर एकछिन चिया खानु लागि रोकेको थिएँ है। यहाँ चाहिँ माथि चाहिँ एउटा मिसिन छ, एकजना पेसेन्जर छ मेरो चाहिँ है। दाजु र म सिलगढी लाग्दैछौँ साथीहरू। अब फेरि यहाँबाट हामी सिलगढीको तर्फ लाग्ने है साथीहरू। बिहान भइसकिसक्यो मजाले। यता दाजु र म मात्रै छौँ है साथीहरू। अब यहाँदेखि ओह्रालो चाहिँ गरम हुन्छ है।
मौसम ठिकै छ आज।
मौसम ठिकै छ अहिले। बिहानको एकदम मिठो नजारा रोहिणीको है। अब अहिले आउँदाखेरि चाहिँ ब्रेकफास्ट खाने हो। फाइनल्ली सिलगढीभित्र पसिसकेँ होइन। त अगाडि हेर्नु सक्नुहुनेछ, एकदम जय हो, एकदम खाली खाली सिलगढी है। यो पनि खाली खाली। म चाहिँ अब यिनीहरूलाई लगेर सिलगढी पो अरे साथीहरू, बिजनबारी जानु छ है। त अब सिलगढीको त्यही हो, गरम एकदम। यहाँ अब जङ्सन आइपुगिहालेँ म है। यहाँबाट यिनीहरूलाई चढाएर चाहिँ फेरि म लागिदिइहाल्ने हो साथीहरू, फेरि वापस। एकदम गरम छ यहाँनिर है। आम्बो, जङ्सनमा आइपुगेर हेर्दा त हेर्नु त साथीहरू, यत्रो बस लागेको छ, WB 73 वाला बस। यो चाहिँ कहाँनिर अब दार्जिलिङै जाने होला, यत्रो लागिरहेको छ। मैले पनि गाडी लास्ट यहाँनिर लगाइदिएँ है। जङ्सन आइपुगेँ साथीहरू। अब यो मिसिन ल्याउनु चाहिँ आएको छैन, मलाई चाहिँ बिहानै यो मिसिन पक्राइदिएको। मलाई चाहिँ बिहानै टुरिस्टहरू आइपुगेकै छैन, फोन गर्दाखेरि पनि उठाएको छैन। जङ्सन चाहिँ साथीहरू 7:30को टाइम दिएको थियो, 7:30मा चाहिँ टक्कै लागेकै। अहिले चाहिँ म गाडी साडी पुछपाछ गरेर यति ढिलो भएकै साथीहरू है। यस्तो छ अहिले है जङ्सनमा। गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। के के गर्नुपर्छ है यहाँनिर है, धकाधक हुँदैछ साफ सफाइ यस्तो छ। अब चाहिँ यिनीहरूलाई लोड गरेर फेरि बिजनबारीको यात्रा सुरु हुन्छ है साथीहरू है। साथीभाइहरू मिसिन झारे है यहाँनिर हाम्रो यी दादा, नमस्ते दादा।
नमस्ते।
यो गाडीको चाहिँ हामीले होइन ग्रिज गनाउँछौँ, त्यसले चाहिँ ग्रिज गन बोकेर हिँड्छ, बिचराको ग्रिज गनै चोर्दियो अरे।
अँ।
कति दिन भयो?
4 दिन भयो, 4 दिन।
हेर्नुहोस्, यस्तो दुःख गरेर होइन, यस्तो मेहनत गरेर चलाउने दादाको है बिचरा अब ग्रिज गनै चोर्दियो अरे। मैले अब ग्रिज गरिदेऊ त बुढो भनेको ग्रिज गनै चोरिदियो भन्छ, के भन्नु है बिचरा। अब 4 दिन भयो,
4 दिन भयो, एकदम दुःख भइरहेको छ मेरो।
आमा दुःख भइरहेको छ है बिचरा। लु साथीहरू, अब ग्रिज गनै चोरिदियो अरे, यस्तो मेहनत गरेर हिँड्ने बुढोको ग्रिज गनै गायब।
अँ। गायब।
त पायो भने प्लिज है यता दिइहाल्नुहोस् होला बिचरा हाम्रो दादाको। यहाँ हेर्नुहोस्, यहाँ पुरै कहाँबाट खैरेबाट आइपुग्यो यहाँनिर चाहिँ।
आम्मामामा।
आमामामा सुतिरहनु ल, यी सिजन सकेको छैन है साथीहरू, सिजन सुरु भयो नि है अब।
यसको ढुट्टो पारेर मिसिन सिसिन सब चोर्दैन बिचराको। यो ग्रिसवाला हाम्रो पहिलाको फर्स्टको ग्रिसवाला सबै चोर्दैन, यसको बर्बाद गरिदियो।
अन्त बिचरा है। हेर्नु त आमामामा, यता बस लागेको, यता पुरै कुहिरेहरू आएर केही छैन है साथीहरू। लु छिटो आउनु पऱ्यो गाडी ल्याएर, अब यहाँनिर सुतेर हुँदैन साथीहरू। यहाँ टुरिस्ट आइपुग्यो, welcome, good morning आप लोग सभी को गुड मॉर्निंग। हाँ तो अभी हम लोग चलते हैं बिजनबारी की ओर।
Morning, good morning.
हाँ त साथीहरू मेरो टुरिस्ट आइसकिसक्यो है, सामान प्याक।
ठीक है।
अब हामी जङ्सनबाट निक्ल्यौँ है। चलो बैठिए गुरु bye bye bye
Bye bye, safe journey हो।
Okay thank you. ल अब हामी निक्ल्यौँ। यहाँ फेरि के भयो, भिड छ त यहाँ, कुछ गडबड भयो जस्तो लाग्दैछ। हामी चाहिँ अहिले सोनादा आइपुग्यो। यिनीहरू चाहिँ पुरा रातो झोलको दिवाना रहेछ हो, एकदम तातो तातो छ क्या यहाँनिर चाहिँ। ओके साथीहरू, अब हामी बिजनबारीमा गएर भेटौँ है। मैले चाहिँ गाडी यहाँ राख्दै साथीहरू, म बिजनबारी यो जन्नत होमस्टे फार्मस्टे होइन नयाँ रहेछ। स्विमिङ पुल चाहिँ यहाँनिर सानो नानीहरूको लागि होला, यो ठुलो। हामीले अस्ति यहाँबाट माथिबाट टी रिभर ब्लू रिभर भन्नेहरूबाट हेरेको, पानी कस्तो दामी आयो। यहीँ माथि पावर हाउस पनि छ है। त यो चाहिँ हाम्रै गाउँ हो साथीहरू। पानीमा भिज्नु पनि मजा आउँछ, भिग्यो भने फेरि बिमार हुन्छ है साथीहरू। ल फाइनली हामी आइपुग्यौँ है। खतम रहेछ, खालि रक्सी खानु खोज्नेहरू मात्रै रहेछ यिनीहरू। ल साथीहरू है, यस्तो छ है हाम्रो बिजनबारी ब्लकको पावर हाउस चाहिँ ऊ पर छ है साथीहरू। पुरा पाइनको बनाएको रहेछ नि त यो नि। तपाईँहरू रुम पनि हेरिहाल्नुहोस् है, यस्तो रहेछ। यहाँ माथि पनि रहेछ हो। तपाईँलाई हल्का फुल्का है झलक पनि देखाइहाल्छु। यहाँनिर टप पनि रहेछ,
পোকা পড়ে।
टप आछे, टप घुस्दा यही
হরপা আছে, হরপা আছে।
यहाँ हेर्नु रङ्गी त्यहीँनिर बगेको छ है। यस्तो छ मजाको भ्यू पोइन्ट। तपाईँहरू पनि यहाँनिर आएर मजा लिनु सक्नुहुनेछ है।
म चाहिँ त अब चान्समा डान्स गरिदिइहालेको साथीहरू, तपाईँहरूलाई पनि देखाइदिएको नि त, यहाँभित्र यस्तो रहेछ उस्तो रहेछ भनेर। यहाँनिर टक्कै अब मलाई पनि यस्तै मनपर्छ है। यहाँ हेर्नु मलाई कस्तो ठुलो देखेँ, मलाई पनि यस्तै मनपर्छ रुमको अगाडि है। मैले सोचेको जस्तै बनाएको रहेछ यहाँनिर। ए रङ्गित खोला हो फेरि ठुलो। म चाहिँ यहाँ पानी परे पनि तपाईँहरूलाई देखाउनु लागि जाँदैछु है। यहाँ हेर्नुहोस् है, अब मेरोमा टाइम छैन, म फर्किनु पनि छ कि, त्यसै कारण मैले तपाईँहरूलाई देखाइदिइहाल्छु है। यस्तो छ है, सर्र हेर्नुहोस्। यो रङ्गित चाहिँ घरिघरि बौला पनि हुन्छ है, एकदम डरलाग्दो ठुलो बढेर आउँछ है। यहाँ अगाडिबाट चाहिँ यस्तो देख्दो रहेछ साथीहरू, यहाँ हेर्नुहुँदैछ मलाई, यस्तो देख्दो रहेछ है। यस्तो छ मोटर। हाँ ठीक है तो आपको कैसा लगा? बढ़िया है ना? नया अभी दादा भी अभी यूट्यूबर है।
नया है।
आपका चैनल का नाम क्या है?
দেখা হবে রবিবারে।
देखा होबे रविबारे।
রবিবারে।
देखा होबे रविबारे। क्या रविवार को दिखाते हो क्या आप? सिर्फ रविवार को? अच्छा अच्छा अच्छा। त सिर्फ अब दादाले चाहिँ फेरि रविवार मात्रै भिडियो हाल्छ अरे, तपाईँहरूले हेर्नु सक्नुहुनेछ है, देखा होबे रविबारे अरे। यस्तो छ है मजाको। ल साथीहरू, अब म पनि यहाँबाट निक्लिन्छु है। स्विमिङ पुल, ए स्विमिङ पुल नानीहरूको लागि। पानी त तातै छ यार। अब म पनि निक्लिन्छु साथीहरू है। ए मेरो नयाँ यात्रा बिचरा थाक्यो होला यो पनि, बिहानदेखि हिँडेको हिँडेको छ है। ल साथीहरू, सामान निकालेर फेरि म निक्लिन्छु ल। यो जन्नत फार्म स्टेमा मैले टुरिस्टहरूलाई ड्रप गर्दै है, जङ्सनबाट ल्याएर होइन। यो अहिले यो अगाडि देख्दै गरेको तपाईँको यो हाम्रो बिजुली जो पावर हाउस भनिन्छ है, त्यो हो यहाँनिर होइन। त साथीहरू, मैले चाहिँ अब टुरिस्टहरूलाई छोड्दै यहाँनिर अब यो जन्नत फार्म स्टेमा है, यहाँनिर चाहिँ अहिले अलिकति गरमको मौसम भएर चाहिँ हाम्रो बिजनबारीमा चाहिँ अलिकति गरमै हुन्छ है। रङ्गित खोला सर्रै बगिरहेछ। यो फार्म स्टेमा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँको अनर एकदम मिठो बोली के हो, एकदम मिठो बोली। हामी टुरिस्ट घुमाउँछौँ होइन, हामी अब कति जग्गातिर जान्छौँ होइन, त उहाँको एकदम बोलीचाली एकदम मिठो के साथीहरू। र यो चाहिँ अब फार्म स्टे जस्ट खुलिँदै रहेछ। यसमा चाहिँ एसी सब एभाइलेबल, स्विमिङ पुल होइन, सब सब सब। र खानेकुरामा चाहिँ भन्दाखेरि भेजिटेरियन चाहिँ अब यहाँनिर बनिँदो रहेछ है साथीहरू। तपाईँलाई पकौडा सकौडा सब्जी भात होइन यताउता सब बनिँदो रहेछ। तर ननभेज चाहिँ बिचरा मेरो क्यामेराको म बोल्दा बोल्दै ब्याट्री डाउन भयो र मैले पावर ब्याङ्क युज गरेँ है साथीहरू। एकदम गरम भइरहेको छ, पसिना आइरहेको छ। लुक्सप्रति ध्यान नदिनुहोस्, बातप्रति ध्यान दिनुहोस् है। र मैले चाहिँ के भन्दै थिएँ भने यहाँनिर चाहिँ भेजिटेरियन चाहिँ तपाईँको एभाइलेबल छ, ननभेज चाहिँ तपाईँको यहाँनिर खानु पाउँदैन होइन, यहाँनिर खानु पाउँछ तर बजारबाट मतलब प्रोभाइड गरिदिन्छ तपाईँहरूलाई होइन। यो थियो आजको मेरो अन्तिम भिडियोको जानकारी है। म बिहान लेबुङबाट निक्लेर है, अरूले त केही तपाईँहरूलाई त भाडा पनि दिँदैन यस्तो यस्तो भनिरहेको छ, तपाईँले चाहिँ के रातभरि दिनभरि टुरिस्टसित ट्याँ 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 गरेर फेरि अरूलाई भाडा दिने यस्तो यस्तो भनिरहेको थियो। मलाई पनि ठिकै लागिरहेको थियो उहाँहरूको अब कुरा निर्णय साथ दिने, अब सात जन्मको बाचा लिएको अब बुढी नै हुन्छ होइन, घरको हेड अफ फ्यामिली चाहिँ मैले बुढीलाई नै भन्छु। त म चाहिँ किनकि अब बाहिर बाहिर घुमिरहेको हुन्छु होइन, उहाँसित नै निर्णय लिन्छु। ठिकै जस्तो पनि लाग्यो उहाँको कुरा सुन्दाखेरि। तर आज पत्ता नै के भयो के भयो साथीहरू, प्लिज मैले फेरि यो मेरो नयाँ यात्रा बाटोमा निकालिसकेको छु होइन, हिँडिरहेको छु, अफ सिजन लागिरहेको छ मेरो, तपाईँहरूलाई बताइदिने छु। आज यिनीहरू मेरो साथीले दिएको है, मैले ढाँट्दिनँ, दिपेश साथीले दिएको यो ट्रिप, उहाँको ट्रिप आज मात्रै ल्याइदिने, मतलब आज मात्रै अब म भ्याउँछु, किनकि आज म घर बस्छु, भोलि चाहिँ मैले फेरि गाडी फेरि वापस तुरन्त लेबुङमा लानु छ, किनकि 17, 18, 19 को एउटा ट्रिप छ, 20, 21, 22 को फेरि दुईवटा ट्रिप छ। मैले उहाँहरूको ट्रिप गर्नु पऱ्यो भने आज कति भइगयो, 15 भइगयो, 16, 17, 17मा अब उनीहरूको खतम हुन्छ, 17को ट्रिप फेरि छुटिन्छ मेरो। मेरो चाहिँ अब आफ्नै पर्सनल बुकिङ छ, उहाँको चाहिँ आज गाडी अब गाउँको बाटो स्लाइडिङ भएर चाहिँ गाडी निकाल्नु सकेन अरे भनेर चाहिँ उहाँको भाडा चाहिँ मैले जङ्सन बिहानै गएर ल्याएर आएको। र मैले चाहिँ अब जेसुकै होस् भनेर फेरि नयाँ यात्रा तपाईँहरूको बिचमा फेरि निकालिदिएको छु है। तपाईँहरूले अब बुझ्नुहोस् के गर्नु लागि खोजिरहेछ, कसो गर्नु खोजिरहेछ। र तपाईँहरू पनि एकपल्ट, म त माथि आइपुगेँ साथीहरू यहाँनिर होइन। त साथीहरू एकपल्ट हाम्रो यहाँनिर साथीको नाम पनि सोध्नु सकिनँ है, उहाँ टुरिस्टसित बिजी भइरहेको थियो, अनरहरूको नाम पनि मैले जानिनँ। त अब यो फार्मस्टेमा आएर एकताल भिजिट गर्नु एकदम साह्रै मलाई त एकदम राम्रो लाग्यो। विथ एसी पनि रहेछ, गरम पनि छ, मलाई पनि गरम भइरहेछ साथीहरू। त अब आजको ब्लगबाट म बिदा चाहन्छु है। म चाहिँ अब बुढी नानीलाई भेट्नु लागि मेरो घरमाथि कैजेले समालुङ, मेरो गाउँको नाम चाहिँ मानेडाँडा हो, त्यहाँनिर जाँदैछु है। मेरो मिसेसले बहुत फोन गरिसक्यो होला, फोन त अघिदेखि यहीँनिर छ है गाडीमै। त म पनि अब घरमा लाग्छु, आफ्नो बुढी नानी परिवारसित खेल्नु होइन, बोल्नु, एक कप चिया खाएर पनि मलाई शान्ति लाग्छ कि साथीहरू। म किनकि लेबोङमा बसेर आफ्नो व्यवसाय चलाइरहेको छु है। प्लिज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, अगर ठिक लाग्यो भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, अन्त लाइक कमेन्ट गर्नु चाहिँ नभुलिनुहोस् भन्दै नमस्ते, बाई बाई, टेक केयर, जय हिन्द,